दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखको मध्यावधि चुनाव एक दिन पनि पर नसर्ने दावी गरेका छन्। खोप अभियानको पाँचौं दिन देशभर 28,000 भन्दा बढीले लगाए कोरोना खोप। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। केही बेर अघि सम्पन्न बोर्ड बैठकको निर्णयपछि नतिजा सार्वजनिक गरिएको हो। चीनले नेपाललाई 3 लाख डोज कोरोना खोप अनुदान दिने भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा आएको विभाजनपछि विकसित परिस्थितिका बीच नेकपा ओली पक्षले भूमिगत नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहलाई मूल आधारमा ल्याउने निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गर्ने प्रचण्ड माधव समूहको निर्णय। पछिल्लो 24 घण्टामा थप 159 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। संवैधानिक परिषदको सिफारिस फिर्ता गरेकोमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले विरोध गरेका छन्। भारतले बढाए नेपाललाई दिने अनुदान 15 अर्ब 87 करोड विनियोजन। नेप्से दोहोरो अंकले बढ्यो। होटल समूह उचालिँदा लघुवित्तमा पहिरो। महान्यायाधिवक्ताको स्पष्टीकरण। सरकारको प्रतिरक्षा गर्ने दायित्वबाट पन्छिन मिल्दैन। धादिङको सिमलेमा भएको सवारी दुर्घटनामा 2 जनाको ज्यान गएको छ। नदीजन्य पदार्थको अवैध उत्खनन रोक्नुपर्ने लगायतका माग राख्दै दाङको राजपुर गाउँपालिका कार्यालयमा तालाबन्दी गरिएको छ। युवालाई सहुलियतमा ऋण दिने कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले घोषणा गरेका छन्। पार्टी एकता नहुँदै प्रधानमन्त्री कसरी बहुमत प्राप्त दलको नेता भए? भक्तपुरको दुधपाटीमा एक सार्वजनिक यातायातको सहचालकले यात्रुमाथि कुटपिट गरेका छन्। प्रहरीले सहचालक 20 वर्षीय सुदीप खड्कालाई पक्राउ गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेस भारतीय संस्थाको विरोध प्रदर्शन। संसद पुनर्स्थापनाले मात्र लोकतन्त्र र संविधान सही गतिमा आउँछ, वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। चीनमा अरबौं घुस लिने पूर्व बैंकरलाई दियो मृत्युदण्ड। अन्य सोभियत सदस्यलाई भ्यानमा राखेर कुटपिट गर्ने प्रहरीमाथि कारबाहीको माग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा प्रचण्ड माधव समूहमाथि हिंसात्मक आन्दोलन गर्न खोजेको आरोप लगाएका छन्। एकै घरको दिदी भाइ भाग्नुको वास्तविकता यस्तो, बल्ल खुल्यो दिदी भाइको भित्री रहस्य। यसबारे पुरै जानकारी। भारतको दरबार भन्ने ठाउँमा बस्दै आएका थिए 21 वर्षीय देवेन्द्र बाठा र बाँकीको बेजनाथ 5 बनकटुवामा बस्थिन् 22 वर्षीय खेमसरा बाठा। नातामा दिदी भाइ पर्दछन्। उनीहरू दाजुभाइका छोराछोरी हुन्। हाड नाता एउटै भएका र मर्दा पनि 13 दिने जुठो लाग्ने यी दिदी भाइ प्रेम सम्बन्धमा निकै लामो समयदेखि रहेछन्। भाइ देवेन्द्र भारतमा बस्ने भए पनि उनले नेपालमा बसेकी आफ्नै ठुलो बुबाकी छोरीसँग उतैबाट प्रेम गरिरहेको रहेछन्। उनीहरू बीच प्रेम छ भन्ने कुरा त अहिले देवेन्द्र नेपाल आएर आफ्नै दिदी हेमसरालाई भगाएर लगेपछि परिवार र आफन्तलाई थाहा भएको हो। देवेन्द्र नेपाल आए पनि आफ्नो घरमा नबसेर दिदी बसेकै घरमा बसिरहे। त्यति हुँदा पनि उनीहरू बीचको अनैतिक प्रेम सम्बन्धको बारेमा दुवै परिवारलाई थाहा नै नभएको परिवारका सदस्यहरू बताउँछन्। उनीहरूको भनाइमा देवेन्द्र खेमसराको घरमा बसे पनि आफ्नै काकाको घर त हो नि भन्ने भएको रहेछ। एउटै घरका छोराछोरीको यस्तो अनैतिक सम्बन्ध होला यो कसैले पनि पत्याउनै नसकिने कुरा हो। देवेन्द्र र खेमसराको परिवारलाई पनि यस्तै भइदियो। आफ्नै छोरीले देवरको छोरासँग भागेर गरेको कुरालाई खेमसराकी आमा मिडियामा रुँदै भन्छन्। गाउँ समाज मुखै नै नदेखाउने नहुने बताएकी छिन्। माइतीतिरबाट आफ्नै बहिनीको छोरा, घरतिरबाट आफ्नै देवरको छोरा, यिनीहरू आफ्नै दुई भाइ दिदी बहिनी हुन्। के गरे यस्तो सुन्न नसकिने र भन्नै पनि सजिलै नसकिने, के गरे गरे यस्तो साह्रै लाज भयो। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजको समाचारतर्फ। करोडौंले हेरेको गीतकी गायिकाको यस्तो अवस्था, रुँदै मिडियामा घर लिलाम हो, ऋणमा डुबिन 19 वर्षमै यस्तो पीडा। निकै नै सुमधुर स्वरकी धनी बेनिसा पौडेल दुःख पोख्दै मिडियामा आइन्। विगत 2 वर्षदेखि गीत क्षेत्रमा रहेकी बेनिसा गीत क्षेत्रमा सोचे जस्तो सफलता नपाउँदा धेरै दुखी छिन्। साथै परिवारको तनाव ठुलो छ। सानै उमेरदेखि परिवारको उतार चढाव देखेकी बेनिसाले आफ्ना मनका कुराहरू मिडियामा पोखेकी छन्। बेनिसाले आफ्नो परिवारलाई ऋण लागेर बैंकले घर नै लिलाम गरेको बताइन्। साथै आफूलाई धेरैले गीत दिन्छु भन्दै झुलाएको बताउँदै बेनिसा धुरु धुरु रोइ।